हेलो नमस्ते नमस्कार सबैजनालाई,
अङ्कल आन्टीहरू सबैजना नमस्ते।
Welcome छ भ्लगमा सम्पूर्ण दिदीबहिनी दाजुभाइ। आज चाहिँ यसो भ्लग मार्फत चाहिँ म खानासाना यसो ट्याकटुक कसरी ट्याक्क यसो बनाउने क्रममा हजुरहरूलाई यसो सबैलाई welcome छ सबैजना दिदीबहिनी दाजुभाइहरू। यो छोरी यो भुब्रामा हाल्नु ल, यो दुईवटा तिनवटा टमाटर हाल्नु, म यो पिन्दै गर्छु ल। अनि सबैजना दिदीबहिनी दाजुभाइ यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ है, सबैजनालाई जय होस्। एकदम मनैदेखि रेस्पेक्ट मेरा सबैजना, मैले जहिले पनि भनिरहेको हुन्छु देश विदेशबाट हेरिराख्नु हुने आमा बुवा लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू। गाल ए गाला रातो गाला रातो गाला रातो, छोरी तुरुरो हाल्नु त पानी, तुरुरो हाल्नु त, तुरुरो हाल्नु त। अब के गर्नु, खोलाले स्कुल पढ्नै नै पाएन दिदीबहिनी दाजुभाइले। मेरो नानीहरू चाहिँ पढिसकेको छ, 2 वर्ष भइसक्यो। स्कुल हिजो आज पानी आएर 3-4 दिन भयो, खोलाले गर्दाखेरि अलिक प्रब्लम भएको छ। यस्तै छ गाउँठाउँतिर होइन। स्कुल भरण गर्नुपर्ने भन्नुभएको छ, पोहोर पराल नै भरण गरेको हो नानी चाहिँ। सेकेन्ड पनि कटुले त नहोला जस्तो भयो, मुनि मुनि ठिक छ, यस्तै हो। कटुले चाहिँ अलिकति नहोला जस्तो भयो भन्दाले। अय्या मामा, ल दाजुभाइ दिदीबहिनीहरू सबैजना यस्तै हो।
साह्रो बिजोग, त्यति साह्रो बिजोग त नहुनु न है।
अनि सबैजना मेरा प्यारा नेपाली दाजुभाइ जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरू सबैजना युट्युब एकअर्काको युट्युब च्यानल सब्सक्राइब गर्नु होला। मलाई पनि सबैले सब्सक्राइब गरिदिनु होला यही भन्न चाहन्छु। खै त चम्चा छैन, किन पानीले हो कि यो कान्छाको मसला मिठो। ल टमाटर झिक्ने बेला भयो होला यार,
खुजम नौजी अरे।
ब्ल्याक्टै पाक्यो नि खुबमा। सिलौटा यस्तो छ काठमाडौँतिर त मिसिनमा ख्वार्र गर्दाखेरि त कति राम्रोसँग पिठो पिठो हुँदो रहेछ है। हाम्रो त यसरी मस्तीले यसरी पिन्नुपर्छ। यो भनेको चाहिँ अर्ग्यानिक हो दाजुभाइ दिदीबहिनी, कम त मिठो हुन्छ। लसुन खोर्सानी प्याज मरमसला दामी हुन्छ नि त।
कति सेतो सेतो भएको।
अनि दाजुभाइ दिदीबहिनी मेरो ब्ल्याक टी चाहिँ दाइले यतिखेर सुप बनाएर खायो होला भन्नुभएको छ। ब्ल्याक टी चाहिँ उतातिर छ, अहिले देखाउँछु तपाईँहरूलाई कालो कुखुरा। दाइले ब्ल्याक टीलाई चाहिँ उयो सुप बनाएर खायो होला भन्नुहुन्छ होला कतिपय दाजुभाइ दिदीबहिनी भन्नुभएको छ। चिकन रोस्ट बनाएर खानुभयो होला भन्नुभएको थियो। छ है कुखुरा चाहिँ। मसला पिन्नु त काम त सिपालु छ है म आम्मामा है है। मसला र खोर्सानी पिन्नु त बाफरे बाफ। के गर्नु, नानीले दुःख दिन्छ, त्यही भएर यता पनि आउनु भएको छ, माउ आउनु भएको छ, माउ भाले अझै हेत्तेरिके भनौँ न, माउ भाले चल्ला, तपाईँहरू चल्ला, हाम्रो चल्ला, हाम्रो चल्ला, हाम्रो सल्लाह कति राम्रो। तपाईँहरू भनेको त अब भगवान्ले दिएको वरदान। ल बुढी मसला पाकिहाल्यो अबदेखि। छोरी त्यो चिम्टाले लाग्दो झिक्नु त छोरी, लु त लु
अरे
झिक्यो, वाह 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 लु छोरी, छोरी चिम्टाले सक्दैन,
मैले सक्दैन, मेरो भित्र।
खै दिन म निकाल्छु।
कस्तो ठगे रहेछ।
ठिकै थियो आज। नुन हाल्यो, नुन हाल्नुभयो तरकारीमा?
ब्ल्याक टी आयो, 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 ब्ल्याक टी, ब्ल्याक tea, ओ black T.
बाबा मम्मीले बोलायो।
हजुर कस्तो टमाटर त खुट्टामा हालिदिएको त यार। Hello black tea, come here, come here, come here black tea. Like this is my looking, looking. I get it, I gonna something, I gonna something, come, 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 come. आएन हौ इङ्ग्लिस बुझेन।
अझ यो आएको हुन्छ गाह्रो हुन्छ यो।
एउटा आलु खै यत्तिको लामो छ, यत्तिको लामो छ। ल यो लसुन है। अनि त्यहाँदेखि तपाईँको चाहिँ अबदेखि यो पिनो बाँकी छ होइन, टमाटर र उयो ए हातले नै गरिदिन्छु नि, के फरक पर्छ र। सबैजना दिदीबहिनी दाजुभाइ तुरुक्क पानी हाल्नु छोरी,
नुन हाल्यो
हाल्यो।
तुरुक्क पानी हाल्नु न, तुरुक्क मात्रै। भयो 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 भयो। ल कालीमाया, अब खाना पस्किने तयारीमा लाग तपाईँ। अनि ब्ल्याक टीले यो भात खाएन किनभने हिजो आज लास्टै एकदम ठुलो बनेको छ ब्ल्याक टी। ठिक छ, यसरी काँधमा नसर्नु न, काँधमा समात्यो भने लोदरहरू लाग्छ कि, काँधमा समात्यो भने लोदरहरू लाग्छ कि हो।
ए उहिलो कुरा के हुन्छ लाग्छ,
बोक्रो जो बोक्रो प्लिक पार्ने, बोक्रो प्लिक पार्ने, बोक्रो यसरी निकाल्ने, टमाटर। यो कम त कम त महँगो होइन यार बजारमा। आम्मा एक पाउलाई किलोको कति हो भनेर यार, कति हो भनेर बिर्सिहालेँ क्या।
किन ल्याउनु मान्छेले पनि थाहा छैन रहेछ। अनि
किलोको 1200, 1200 अरे, 1200 त होइन, कतिको भनेको थियो कि
1200 किलो भएर म त टमाटर पनि खाँदैन हौ, हेर्दा पनि हेर्दैन म त।
140 रुपियाँ किलो हो क्या।
बजार पुगे पनि सरले आँखा छोपेर हिँड्छु। 1200 रुपियाँ किलो।
नमस्कार त कहिले पनि नगर्ने कालीमाया तपाईँ, छ्या
म यता बिजी मलाई।
त्यता बिजी हो। ए ल ठिक छ ठिक छ। कति माया गर्नुहुन्छ त हाम्रो फ्यामिलीलाई, मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै माया सपोर्ट पाएको छ नि त हामीले। यसरी सघाउनु पर्छ, बुढीलाई सघाउने, जहिले पनि सघाउने। हिजो आज ड्युटी अलिक कडा छ। ओ कुखुरा आयो, ओ त्यो भाइ हेर्नु, आशा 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 आशा,
छोरीले जाऊ जानु त।
त्यो ब्ल्याक टी लहट, त्यसले त भाइलाई ठुङ्छ नि अहिले।
यो
भाइलाई ठुङ्यो भने त अहिले गुवा गुवा रुँदैन त।
आज चाहिँ झोलै खानुपर्छ म त।
आज चाहिँ सुप बनाउनु पर्छ, के गर्नु, यसो टमाटर उयसको सुप बनायो मस्तीलाई त्यो घेराउला त के अरे।
खै थाल ल्याउनु यता छ, दिनु यता छ त, त्यो पनि देऊ।
अनि यो अचार चाहिँ
अचार त चाट्नु ल्याएन खाना नखाइकन।
त्यो ब्ल्याक टीले एकचोटि समातेर ल्याउनु त छोरी
अहिले त्यहाँ नानीपट्टि जान्छ
जाँदैन, त्यहाँ ल्याउनु त
पुग्छ कि अहिले त
च्याप्प समातेर ब्ल्याक टीले।
भाइपट्टि जान्छ कि
ब्ल्याक टी देखाउनु पऱ्यो कि मेरो ब्ल्याक टी। ए कुद्दो रहेछ थलङ।
यता चाहिँ आइदिइहाल्छ म यता।
छेकी छेकी पनि समात्छ त अनि त्यसले ठुङ्दै ठुङ्दैन, च्याप्प समात्न।
भाइपट्टि आउँछ। हो सानो सानो त्यहीँ सामान छिटो अहिले भेट्दैन अर्को
त्यो पखेटामा नसमात, ब्ल्याक टी, ब्ल्याक टीले देखाउ, ब्ल्याक टी
भाइपट्टि जान्छ है।
ब्ल्याक टी यहाँ राख्नु न, उयो क्यामेरा अगाडि राख्नु न। हो ब्ल्याक टी भनेको यो हो। दाइले सकायो भन्नु तपाईँहरूले, आमामा दाइले काटेर खायो होला भने होइन, कहाँ खान्छ त मैले है, भाइले काटेर सुप बनाएर खायो होला भन्नुभएको थियो हिजो अस्ति ब्ल्याक टीलाई। छैन नि, छैन नि दाइको हामी नि एकचोटि हक गरौँ ल, हक गरौँ भनेर कोरो कोरो भन्छ त।
पानुले राख्नु।
के गर्नु दाजुभाइ दिदीबहिनी, अलिकता घिन नमान्नु है दाजुभाइ दिदीबहिनी, कतिपय घिन नमान्नु है दाजुभाइ दिदीबहिनीहरू।
पर्छ
चिलाउटोहरू यस्तै छ, अब गाउँघरतिर यस्तै हो दाजुभाइ, घरहरू पनि यस्तो झाँक्रा झुक्रुक छ। अब के गर्नु,
यो घर कहिले लिप्ने हो?
पानी लिनु जानुपर्छ उहाँ तल होइन, उहाँ 2 घन्टाको बाटो पानी घर लिप्नु पनि गाह्रो। अब बछेटा हानेर घर यस्तो भइसकेको छ होइन भाइ छोरी, यस्तो भएको छ। अब के गर्नु यार, यस्तै छ। सबैजनाले यति धेरै माया गर्नुभएको छ, तपाईँहरूलाई आशीर्वाद चाहिँ जहिले पनि आशीर्वाद, तपाईँहरूको आशीर्वाद लागोस्, त्यही हो। ल बुढी खाना पस्किहाल्यो।
खाना दिनु त
Black tea I'm going going going
यसरी यो फाल्नु न बाहिर।
going going. ल जाऊ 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 ब्ल्याक टी जाऊ, जान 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 जान।
यसले भात खान्छ खाँदैन?
किन खाँदैन? खान्छ नि, यसको चाहिँ के, यसको चाहिँ फलामको जिउ हो त, यसले पनि खान्छ नि बिचरा। कट्टु लाएर बसिरहेको छु दाजुभाइ दिदीबहिनी म त। कट्टु पनि अलिकता
खाना पस्किन
खाना पस्किनु नि त, खाना त पस्किनु पर्यो।
त्यो बडको ल्याउनु
यहाँ माटोको थुप्रा छ है, लास्टै घरको बिजोग भयो। हेलो ब्ल्याक टी, यो ब्ल्याक टी त खतम
कस्तो पार्यो।
सोझो छ कि यो मान्छेसँग हिँड्छ, जहिले पनि मान्छेको पछि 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 हिँड्छ कि यो, त्यस्तो छ कि त्यही भएर मात्रै हो कि, नत्र भने त अस्ति नै सिधी च्याट्ट हुन्थ्यो नि। ओह
नानीले भात खानु दिँदैन।
आँखा छोपेन, आँखा खोल्दिनँ, त्यो भाइको आँखा उयो चट्ट खोल्दिनँ, चट्ट खोल्दिनँ।
सानोले सबै लुगा
अचार खान त हामी दुईजना मात्रै है, तपाईँहरू खाँदैन होला नि तपाईँहरू।
बाहिर।
ल दाजुभाइ, यो क्यामेरालाई अलिक लङ बनाउनु पऱ्यो है, अलिक उता राख्नु पऱ्यो है दाजुभाइ दिदीबहिनीहरू, यो अलिक नहुँदो रहेछ, यसलाई चाहिँ अलिक कता ट्याक्क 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 यसरी यसरी अलिकता पर लानु पऱ्यो, यस्तो गरेर।
भुँडी खान्न अनि तिमीहरू?
खान्छु।
छोरी एकचोटि कुच्चो ल्याएर स्वाट्ट बढार्नु पाए त हुन्थ्यो, अनि यहाँ जुठै जुठो भयो नि त। यो वाक्यमा कोट छ। नमस्ते नमस्ते छोरी, नमस्ते गर्नु न, नमस्ते गर्नु न।
गर्दैन।
पानी पऱ्यो रे के भन्छ
नगर्ने भनेको।
नगर्ने, कस्तो खालको यार। मेरो छोरा मेरो बच्चाहरू कस्तो कस्तो खालको आउँछ। कुचो लिएर आउनु त छोरी,
कपाल हेर्नु न, कपाल यसको फेरि जति बाँध्छ नि त्यस्तो खालको।
घाँस पनि उठेर आउँछ भने खै दिन्छ छोरी।
ल न बाबालाई लानु।
बाबालाई नमस्कार गर्नु, ल्याओस् न ल्याओस् उसले नै, ल्याओस् न ल्याओस् उसले नै।
पोखिन्छ, छोड्नु छोरीलाई।
नमस्कार।
कपाल बाँध्नु पर्दैन?
आची
खोइ अस्ति मैले बाँधेको ल्याउनु खोइ। म त भाइले भात खानु दिँदैन जस्तो छ।
भाइले खाना खानु दिँदैन। ल बुढी हामीले त खाइदियो ल, ल छोरी बसौँ, नमस्ते गर्नु, हामी त खाना खायो भन्नु, नमस्ते गर्नु
पोखिनु मैले उयो न मलाई यो कपाल पार्नु त।
नमस्ते सबैजनालाई।
सबै अङ्कल आन्टीहरूलाई, हामी त खाना खायो भन्नु न।
तँलाई यहाँ गरेको हँ?
अब हामी खाना खान्छौँ है।
आज यता आएर तपाईँ पनि यता आए त हुन्थ्यो।
नमस्कार नदिने मम्मीलाई?
नमस्कार त गर्दैन,
नदिने?
बहिनीले, बहिनी त्यस्तै हो, बहिनी अहिले ठुलो भएको छैन।
बोल्नु पिट्छ म त ठ्याम ठ्याम अहिले।
खाने
थोरै मात्रै।
ठ्याम ठ्याम पिट्नु।
थोरै मात्रै पुगेन थाप्ला।
न कस्तो मान्छे
ल दाजुभाइ नेपाली खाना, प्योर खाना। ल हामीले त खायो है। ल सो फ्याफुल्ला झुर्ले टाजु भेले सेवारो, हामीले त गम टु गम खायो खाना त। आज त मलाई अलिकता नपुग्ला जस्तो महसुस हुन्छ बुढी,
खाएको छैन यति भनेको। छ त अनि कुकरमा।
लास्टै टन्टरम भोक लागेको छ क्या
फेरि भित्ता चौकी हुन्छ मैले।
बिस्तारै।
तारे तारे चौकी मलाई
होइन म त त्यस्तै हो, खाना खाएको बेलामा त बिस्तारो खानै मन लाग्दैन मलाई त।
होइन, खाने बेला त अलि आरामले खानु न भन्छ सबैले कमेन्टमा। आत्तिएर खाएको जस्तो गर्छ।
आहा अचार त यस्तो बबाल होइन यार।
कहाँबाट हल्लिन्छ होला नब्ले।
यिनीहरूलाई लखार्ने आमा एकतिर छोरा एकतिर,
आज के खेल्दैन यो भात खाने बेलामा रुन्छ, रुन्छु भएको हो पिटाम। भात खान दिँदैन मम्मीलाई,
त्यत्तिकै ल्याउँछ 140 रुपियाँ किलो टमाटर, यस्तो बबाल भएको छ नि बुढी यार।
मम्मीलाई भात खान नदिने हो। भात त चिसो हुन्छ त मम्मीलाई हो।
तपाईँलाई कस्तो भइरहेछ? त्यहाँ आउनु न, झन् सानो मान्छे झन् क्यामेरामा कस्तो सानो देख्दै बाउ छोरी उस्तै उस्तै देखिरहेछ। खुकुरी बगाएर लखानु पर्छ क्या यिनीहरूलाई। पट्याक पट्याक
म्युजहरू फेरि लागि होला।
आमा भेटेन क्या यिनीहरूले। हो गयो बल्ल बल्ल बल्ल
आमा पनि उस्तै खालको रहेछ फेरि, बोलाउँदैन।
बोलाउँदैन। अनि छोरी खानु खानु मस्तीले खानु ल।
अचार मलाई राखेन। तिम्रो चाहिँ हातमा लेबन्डो दुइटा दुइटा टाउकोमा पनि छ, अनि बहिनीलाई चाहिँ कपाल सिपसिप बाँड्दै हिँडेको छ, के हो है? दुःख अचम्म लगाइदिनु पर्दैन? तिनीहरूको नपिदिएको पनि म पिट्टै दिइहाल्छु भनेर जति कपाल बाँधेर दिँदा पनि त्यस्तै बाँध्छ त्यस्तै।
अब मलाई भात कसले ल्याउँछ त बा? भात कसले ल्याउँछ त बा?
खान ल्याइदिनु बाबालाई।
तपाईँले ल्याउनुहुन्छ? कुकर लिएर हालिदिउँ ल छोरी, सक्नुहुन्छ भने। हजुर पन्याउमा ल्याउनु न। भात पनि रुचिहाल्छ नि दाजुभाइ, हेर्नु न बिहानदेखि कामको कामै छ। अब काचेक मिचेक के खाँदिनँ म, त्यो मलाई गुलियो पिरो, त्यो गुलियो पिरो भन्दाखेरि त्यो कसो कसो चिजहरू चाकन चुकुन मलाई मनै पर्दैन। अनि यो त कुखुरालाई जति भयो नि बाबालाई त आची नि आची
अलि माथिबाट हाल्नु न, त्यसमा नपाल्नु।
मुसाको गुहरू रहेछ। छ्या
चामल नहेरिकन नपखालेको अघि
के हुन्न मर्दको छोरालाई,
कसरी पखालेको त? खाना बचाउने आउँदैन।
यो त नानीलाई गाह्रो भयो यार।
गर्ल गल्ल
ब्ल्याक टी आयो त, यो त लाजै मान्दैन फेरि। ल छोरी
उल्टो हाल्यो
उल्टो हाल्यो, ठिकै छैन, नानी हो बच्चा हो, जान्दैन नै अहिले नै।
खान्छ।
त खोइ जम्मा यति त भयो।
कान पनि मैले
ल थालमा हात नहाल्नु है, तातो तातो खायो। ल छोरी बस्नु बस्नु, अहिले मम्मीले उयो गर्छ। यस्तो बवाल भइरहेको रहेछ आज। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो, मैले खाना चाहिँ मर्द खान्छु है दाजुभाइ दिदीबहिनी।
ए ओइ नसोध्नु न, मोज्नु हुन्छ कि पिट्टै लिनु मन लाग्छ।
खोइ ब्ल्याक टी छोट छोट, यो ब्ल्याक टी खालि चकचक बेसी गर्ने कि।
ल लु लु केलाई लुन्छस्?
ल ल ल
छोडा छोड, हालाउनु पर्दैन, यात्रै हलाउँछ। छोरी पढ्नु रहेछ आक्लाङमा यता
बुढी बुढी ए मेरे बुढी, ओइ ओइ माउई
लो
अलिक अलिक भात हाल्नु नि, कस्तो लाज।
यहाँ मान्छेले मलाई चल्न त दिएन, ए ए गरेर
खानु भए बुढी खाउँ। खोइ ब्ल्याक टी छोट,
बासी भात त फाल्यो है त्यति।
तरकारी पनि ल्याउनु ल बुढी।
कति चुयो
भयो भयो भयो, अबै
खुबै
भयो भयो, मलाई धेरै रुच्दैन क्या। के भर्खरको उमेरमा त लास्टै रुच्दो रहेछ बा। आम्मामा, अब चाहिँ बुढो भएर अलिक नरुच्दा जस्तो भयो कि। 15-16 वर्षको उमेरमा त बाफ अरे बाप बाप बाप, 4 गिलास त झ्याप्पै खाने हो है मैले त। खुराक नपुगेको त्यही माथि सानोमा।
अचार चाहिँ हालेर खानु न है, फाल्छु फेरि।
अचार फाल्छ आफै, फाल्दैन नि म त आफै। खोइ तपाईँले हाल्नु पहिला अनि म हाल्छु।
म थोरै खानु नफाल्नु, म हाल्छु।
लो परमेश्वर भगवान्। ल त अचार त छैन भुइँभरि यार।
आयो हात कम छिटो हुन्छ फेरि ल्यात्त भुइँभरि।
मलाई त लुगा कस्तो गर्मी भयो यार। भर्खरको मेरोमा दाजुभाइ दिदीबहिनी खाने भनेको।
यो अचार के
अब छोरी तपाईँले भात खानु, बाबुले पनि नचिल्दा खानु,
के हो तरकारी
तरकारी भन्न आउँदैन, तरकारी भन्छ।
भात नखानु भात
अलिकता तारी
मम्मी
के हो
तरकारी त भन्न आउँदैन, कहिले के भन्छ के
बुढी मलाई पनि हाल्नु न अलिकति घिउ।
पानी त्यो बोतल पानी ल्याएको छोरी यहाँ भाइ हल्लाउनु पर्छ कि
दामी भएको छ अचार।
अलिकति भए पनि पकाऊ ल। बेदम बेदम भन्ने
खाना चाहिँ यस्तो छ है दाजुभाइ हाम्रो, हेर्न सक्नुहुन्छ खाना। अलि यो त यतै छेउमा ल, अलिकति अलिकति मात्र, अलिकति मात्र, अलिकति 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 भो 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 ए।
मेरो हल्लाउँदै खानुपर्छ, नभए रुन्छ पो अहिले।
डार्लिङ यता बसौँ न तपाईँ पनि।
नानी चाहिँ
ए नानी चाहिँ,
यहाँ हल्लाउनु पर्छ नि,
नानीको घर चाहिँ कता नि? ए भने जस्तो भयो त।
भित्र आयो नि यो खान्छ पनि उताबाट ए भन्दा पो अहिले बिटा खान्छ त दुब्ला नसुकेर बुढा मुनि कन्नन ज्यानै जाँदा
अಯ್यो त्यही त, नानी सानो सानो नानीहरू भएपछि त्यस्तै हुन्छ कि डार्लिङ। के गर्नु बा, के गर्नु बा, अब के गर्नु, पसिना गयो त मेरो त बा एक पाथी जति
पछि अचार हेर सानो
गयो नि यार। माटो उयो भयो। अचार नै दामी छ भाइ,
दामी दामी ए अचार थो दामी
अचार त दामी बनाएको भने है दाजुभाइ दिदीबहिनी। कस्तो मासु खाएको फिल भइरहेछ नि। मासु राम्रो कि बोडी? आशालाई मासु राम्रो कि बोडी?
के पनि
के राम्रो रे बाबाले?
बोडी राम्रो कि मासु?
चाउचाउ भन्छ
मासु रे खासु मलाई
मासु
चाउचाउलाई त भाँडा भन्छ, चाउचाउलाई त यस्तो हुन्छ,
के हुन्छ
चाउचाउलाई त म्यामले यस्तो भनेर खाने यस्तो
म्यामले के भन्छ अरे यस्तो खुकुरी?
चाउ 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 मनपर्छ कि भात मनपर्छ कि दाल मनपर्छ कि साग भन्नु अरे।
तिमीहरूले के भन्यो?
ए
चाउचाउ भन्यो, म होइन है भन्यो।
ए
तिमीहरूले चाउचाउ भनेको
अस्ति बाल क्लासमा के
बिचरा खोला आएर हो नि त, यसपालि त सेकेन्ड डिभिजन ल्याएको हो नि त छोरीले त, खोला आएर हो नि त, खोला आएर 5 दिन जति भयो स्कुल नगएको पनि।
उयो भन्यो के भन्यो, केसित आयो भने अन्डासित, फेरि अन्डासित
अब त फेल हुन्छ।
आगुन साल त फेल, त्यस्तो नभन,
अनि नपढेपछि त
फेरि भयो
सेकेन्ड डिभिजन ल्याएको हो नि त नर्सरीदेखि होइन, वानमा पुगिसक्यो त बा।
पढेपछि राम्ररी सेकेन्ड भएपछि राम्रोसँग पढेको
अब तलै बस्ने, तलै पढेर बस्ने, अब तल घरमा
सबै आउँदैन।
बाबा आउँछ नि दिनको एकचोटि।
हो क्या हो, कुरो बिग्रिन्छ त बा।
खोला आएको देखेन? खोला आएको बेलामा स्कुल पठाउनुहुन्छ? कस्तो हो मुख त? अब भोलिदेखि हामी सँगै पढ्न जानुपर्छ ल। भोलि त बाबु पनि जान्छु। खोला चाहिँ अलिक ठुलो रहेछ, पुल सुल छैन, पुल भए पनि खाल्चा खोल्चीको खोला अलिक बेसी भएर। अनि कतिपय दिदीबहिनी दाजुभाइहरूले कमेन्ट गर्नुभएको रहेछ, भाइको नानीहरू पढेको छैन रहेछ, भर्ना गर्नु भनेर। भर्ना गरेको भए त 2 इयर्स, त्यो पनि तपाईँले सिक्यो होइन? 2 डेज हो कि के भन्छ? 2 डेज, ए 2 डेज 2 वर्ष भयो भनेर के भन्छ? त्यही भएर मैले छोरीले इङ्ग्लिस सिकाएर मैले बोलिरहेको छु नि त यसो। अब चाहिँ मान्छेले खसीकै मासु खा भाइ भनेर दिए पनि म चाहिँ खाँदैन। त्यस्तो तालले खाएँ त भात मैले, पसिना टप टप चुहेको पसिना। आम्मामा, तरकारीमा नुन लागेको थिएन, ट्वाट्टै लाग्यो यार पसिना चुहिँदाखेरि त। यो के हो, यो के हो? ढुक्री FM 95.2 मेगा हर्टमा खोर्सानीको बेट रहेछ कि। अब म्याउसे रहेछ, यो भात दिन। आउनु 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 म्याउसे, सूर्य म्याउसे। पछाडि लुकेर बसेको छ है, के हो के हो, तालमाल मिलेन त बा। बाबुलाई अलिकति सकेन तपाईँलाई हाल्छु ल। घिउ ल, यस्तो घिउ घिउ चाहिँ खानुपर्छ कि दामी हुन्छ कि। छोरी प्लिज प्लिज एकचोटि बाबालाई पानी दर्काइदिनु ल, नरिसाउनु ल छोरी। हस्, खाना खाएको बेलामा नरिसाउनु ल, म सारेर पानी ल्याइहाल्छु तपाईँहरूलाई ल। यो खाएपछि त के के चाहियो मलाई भन्नु न।
मलाई भात हाल्नु न अलिकति थोरै।
तपाईँलाई भात चाहियो? ल ल ल, अलिकति दुर्काइदिउँ।
ए गर्छु
कति जति? यति 500को ल्याउँ, 500को
नानीको लागि के राम्रो
कि 1500 जतिको ल्याउँ है? बुढी काटे काटे यति त खाउँ, खाना त खानुपर्छ बुढी।
खोज्नु
तरकारी
जोर्नु हो
ओके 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 okay.
नानी गाउँको।
नानी नगरौँ, नानी रो त बा। ल हुन्छ, यी अचार त यस्तो भएछ। ल दाजुभाइ दिदीबहिनीहरू, जुठो थारे यता रहेछ, अब बढाल्नु पऱ्यो। म त पसिनाले आँखा पनि देखाएको छैन। हुन्छ दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ढोगे। भ्लगलाई चाहिँ यहीँ समाप्त गर्नेछु। सबैजना लासु फ्याफुला टाटासी धेरै झोर्ले सेवाहरू हामी सबैजना देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई जय होस्। ल नमस्कार छोरी। ल हस्।